नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा समाजसेवा के हो, समाजसेवाले गर्दा नागरिकहरूमा पर्ने असर प्रभाव कस्तो हुन्छ, त्यसले दिने सकारात्मक सन्देश के हुन सक्छ, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ समाजसेवाको क्षेत्रमा अहम भूमिका निर्वाह गरिरहेको संस्था रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर, वरिष्ठ समाजसेवी, जो 51 वर्षदेखि समाजसेवाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र 31 वर्षदेखि रोटरीमै लागेर आफूलाई समर्पित गर्नुभएको छ, त्यो व्यक्तित्व हुनुहुन्छ राजेन्द्र ध्वजु। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
साह्रै व्यस्त हुनुहुन्छ।
अब यो वर्ष अलिअलि व्यस्त छु म।
अब यत्रो धेरै झन्डै 159वटा क्लबको नेता हुनुहुन्छ।
हजुर
यसै पनि तपाईँ समाजसेवाको क्षेत्रमा मैले भने लामो समयदेखि क्रियाशील हुनुहुन्छ। अप्ठ्यारो परेका, बिरामी परेका, जोसुकै होस् त्यो ठाउँमा तपाईँ जहाँ तहीँ पुग्नुहुन्छ भन्ने मैले सुन्छु।
हजुर
गरिरहनु भएको थियो। त्यसो पनि त्यो रोटरी जो पोलियो उन्मूलनमा सबैभन्दा महत्त्वपूर्ण प्रमुख भूमिका निर्वाह गरिरहेको संस्था रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को डिस्ट्रिक्ट गभर्नर भएर गर्दाखेरि त्यो व्यस्तता झन् बढ्यो।
हजुर।
के हो यो समाजसेवा भनेको?
अब समाजसेवामा धेरै किसिमको अब यो विश्लेषण त छ होइन, रोटरीले गर्ने किसिमको अलिक फरक किसिमको छ यो चाहिँ।
हजुर,
रोटरीमा हामीले समाजसेवा भन्दाखेरि हामीले आफैले होइन दिएर गर्ने सेवा हो यो। हामीले यसमा चाहिँ अब रोटरीको मोटो भनेको सर्भिस एबभ सेल्फ, स्वार्थभन्दा माथि सेवा रहेर यसलाई चाहिँ गर्ने सेवामा चाहिँ हामी रोटरीनहरूले चाहिँ हामी गरिरहेका हुन्छौँ। त्यो नै एउटा चाहिँ ठुलो एउटा फरक छ, अरूभन्दा फरक छ यसमा चाहिँ।
यसले समाजसेवा त सबैले गर्छन्, म समाजसेवी पनि भन्छन्, हरेक मान्छेले भन्छ नि, तर त्यो समाजसेवा र रोटरीमा लागेर गर्दाखेरिको समाजसेवामा के फरक?
हजुर भन्छ। अब यसमा लागेर समाजसेवा गरिरहँदाखेरि छुट्टै किसिमको एउटा आत्मसन्तुष्टि हुन्छ होइन। अब रोटरीको मोटो हजुरलाई मैले भने नि, सर्भिस सेवा, स्वार्थभन्दा माथि सेवा रहेर काम गर्ने उसमा चाहिँ एकदम फरक किसिमको हुन्छ, आनन्द हुन्छ होइन। र यो छुट्टै कुनै यसमा धर्म छैन, कुनै जात छैन होइन, कुनै चाहिँ यसमा राजनीति छैन। त्यो सबै नभएको क्षेत्र भनेको एउटा रोटरी हो। र रोटरीले गर्ने समाजसेवामा चाहिँ फरक किसिमको एउटा आनन्द हुन्छ र अलिक छुट्टै किसिमको एउटा पहिचान छ यसमा चाहिँ।
तपाईँ पहिला रोटरीमा गभर्नर नहुँदै गर्दाखेरिको सेवा र गभर्नर भएपछिको सेवामा तपाईँले के भिन्नता पाउनु?
म झन्डै 31 वर्ष पहिला 1993मा म रोटरी क्लब बुटोलको चाहिँ म चार्टर मेम्बर, संस्थापक सदस्य भइराख्दाखेरि अब त्यो एउटा त्यति बेला चाहिँ के छ, रोटरी एउटा इन्टरनेसनल अर्गनाइजेसन हो। यसले पोलियोमा यसले जुन एउटा इराडिकेसनको जुन एउटा काम गरेको छ त्यो सुनिराख्दा र सर्भिस एबभ सेल्फको मोटो जुन रोटरीको छ त्यो सुनेर म आकर्षित भएको हो। र त्यसमा लागिरहँदाखेरि रोटरी क्लब बुटोलको म 11-12 को अध्यक्ष भइराख्दाखेरि त्यति बेला झन्डै किसिमको एउटा नयाँ किसिमको ल रोटरीले गर्नुपर्ने कामहरू यस्तो रहेछ भन्ने कुराहरू हुँदाखेरि त्यो वर्ष पनि मैले चाहिँ एउटा ऐतिहासिक वर्ष मैले चाहिँ पाएको थिएँ। र त्यो वर्ष झन्डै काम गर्दाखेरि थुप्रै ठाउँमा शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा होइन हामीले चाहिँ धेरै ठाउँमा हामीले काम गऱ्यौँ। त्यो काम गरिरहँदाखेरि छुट्टै किसिमको मतलब आनन्द थियो। र अहिले चाहिँ अब डिस्ट्रिक्ट गभर्नर भएर काम गरिरहँदा त अब नेपालभरिको, नेपाल मात्रै होइन, नेपाल र भुटानमा गरेर हाम्रो 159, 158 चाहिँ नेपालमा छ, एउटा चाहिँ भुटानमा गरेर 158 क्लब छ। झन्डै हाम्रो चाहिँ 5700 मेम्बर छ अहिले। र यो सबैको बिचमा समन्वय गरेर काम गर्दाखेरि च्यालेन्जिङ त छ, तर त्यो पनि यो जति च्यालेन्जिङ भयो त्यतिमा काम गर्दाखेरि छुट्टै किसिमको आनन्द त छुट्टै छ यसमा चाहिँ।
चुनौती नभएको ठाउँ त कहाँ छ र?
त्यो त छैन, तर रोटरीमा चाहिँ छुट्टै किसिमको छ। एउटा इन्टरनेसनल अर्गनाइजेसन यो चाहिँ रोटरी हो। रोटरीमा काम गर्दाखेरि हाम्रो आरआईको गाइडलाइन अनुसार होइन, आरआईको बाइलज अनुसार यसले सबै काम गर्नु पर्यो देखाउँछ, त्यो छ यसमा।
तपाईँ गभर्नर भएपछिको तपाईँको थिम के थियो र तपाईँले त्यसलाई आफूले सोचेको अनुसार कति पुरा गर्न सक्नुभयो?
मैले झन्डै 4 वर्ष पहिला हाम्रो रोटरीमा चाहिँ के छ भने यो इलेक्सनको मोडालिटी अलिक फरक छ, अरू सङ्घ संस्थाहरूको भन्दा फरक छ। र 4 वर्ष अगाडि गभर्नरको हाम्रो एउटा कन्फर्मेसन जस्तो हुन्छ र त्यसमा डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेट भन्छ, त्यसपछि डिस्ट्रिक्ट गभर्नर नोमिनी भन्छ, डिस्ट्रिक्ट गभर्नर इलेक्ट भन्छ, त्यसपछि डिस्ट्रिक्ट गभर्नर। त्यो तयारी गर्ने अवस्थामा भइराख्दाखेरि अब त्यो त्यति बेला नै आफ्नो जुन अब 3 वर्षपछि हुने जुनलाई प्लान एक्सन गराउने, आफ्नो चाहिँ त्यसलाई बजेटको कुरामा सबै चिज गराउन तयारी गर्नलाई हाम्रो पुरा समय हुन्छ र काम गर्नको लागि चाहिँ अब त्यसरी हामीले चाहिँ मिलाउँछौँ त्यो चाहिँ।
त्यो त टिम वर्क पनि हो, तपाईँका सहयोगी सारथीहरू त्यत्तिकै क्यापेबल पनि हुन्छन्। तपाईँको टिम पनि अहिले निकै क्यापेबल भएको कारणले पनि त एउटा सक्सेस सफल गभर्नरको रूपमा पनि परिचित हुनुहुन्छ भन्ने मैले जानकारी पाएको हो। अब हजुर, त्यो हिसाबले हेर्दा तपाईँको गभर्नर भएको यो कार्यकालमा महत्त्वपूर्ण काम के के भए?
अब यो यस छ हाम्रो, मैले अघि पनि भने यहाँहरूलाई, हाम्रो टिमवर्क हुन्छ र प्लान अफ एक्सन पहिले बनेको हुन्छ। यो इयरमा हामीलाई चाहिँ फेरि हामीले पनि काम गर्ने दौरानमा रोटरी इन्टरनेसनल प्रेसिडेन्टको एउटा हामीलाई गोल हुन्छ, डिस्ट्रिक्टको एउटा गोल हुन्छ र क्लबहरूसँग समन्वय गरेर बनाउनु पर्ने चाहिँ फेरि डिस्ट्रिक्टको पनि एउटा चाहिँ त्यो एउटा हाम्रो छुट्टै किसिमको प्लानिङ हुन्छ। त्यसले गर्दाखेरि अब हामीले काम धेरै गर्नुपर्छ। हाम्रो रोटरीले गर्ने 7 फोकस एरिया मध्येमा धेरै कामहरू हुन्छ र यो वर्ष ऐतिहासिक काम गर्दा रोटरीमा खास चाहिँ फ्रेन्डसिप भन्छ, फेलोसिप भन्छ, नेटवर्किङ हो। तर पनि अब यसमा के हुन्छ, सर्भिस हामीले चाहिँ ओरिएन्टेड यो रोटरी क्लब भएको हुनाले सर्भिस प्रोजेक्टमा हामीले धेरै यो वर्ष अलिकता केही ऐतिहासिक कामहरू हामीले गरेका छौँ।
जस्तै
जस्तै के छ भनेपछि अब यो स्केल ग्रान्ट्स भन्छ, यो कर्णाली प्रदेशमा, कर्णाली प्रदेश अन्तर्गत सुर्खेतमा, कैलालीमा र बर्दिया तिनवटा यो क्षेत्रलाई चाहिँ हेरेर झन्डै हाम्रो 40 लाख डलरको एउटा स्केल ग्रान्ट छ। वास भन्ने एउटा त्यो रोटरी इन्टरनेसनल र हाम्रो रोटरी र हाम्रो चाहिँ युएसएडको पार्टनरसिपमा झन् 20 लाख चाहिँ युएसएडले र 20 लाख चाहिँ हाम्रो रोटरी इन्टरनेसनलले सहयोगमा हुने गरी त्यो एउटा चाहिँ स्केल ग्रान्ट्स भनेको परेको छ। विशेष गरी त्यो क्षेत्रमा कर्णाली प्रदेशको त्यो क्षेत्रमा चाहिँ खानेपानीको भयो होइन, शिक्षाको क्षेत्रमा चाहिँ कुनै स्कुललाई चाहिँ केही त्यस्तो आवश्यक छ भने त्यो एउटा चाहिँ राम्रो ऐतिहासिक त्यो काम चाहिँ हामीले सफल भएको छौँ। भर्खर मात्रै हामीलाई चाहिँ त्यो स्वीकृति प्राप्त भएको छ। र यो वर्ष हुने हाम्रो जस्तो हामीले डिस्ट्रिक्टले गर्ने ग्लोबल ग्रान्ट्स भन्छ, विभिन्न ठुल्ठुलो परियोजनाहरू हुन्छ, मिनिमम पनि 30,000 डलरदेखि सुरुवात हुनेमा त्यो कामहरू 2.5 लाख 3 लाख डलरसम्मको त्यस्तो परियोजनाहरू हुन्छ हाम्रो। र त्यो परियोजना मध्येमा हाम्रो एचआरडिसी हाम्रो बनेपाको त्यो अस्पतालमा पनि 15, 16, 18 वर्षसम्मको बालबालिकाहरूलाई त्यो अपाङ्ग भएका बाल खुट्टा लुला लङ्गडाहरू जिउ अथवा त्यस्तो शरीर कुनै पनि त्यस्तो किसिमको भएकोहरूलाई उनीहरूलाई त्यो अपरेसन गरेर बनाउने त्यो एउटा काम चाहिँ यो टेन्योरमा स्वीकृत भएर त्यो हामीले सञ्चालनमा ल्याइसक्यौँ। झन्डै हामीले 500 जना बिरामीहरूलाई हामीले त्यो उपचारको लागि चाहिँ त्यो एउटा ग्लोबल ग्रान्ट्स त्यो एउटा परियोजना चाहिँ हामीले भर्खर अस्ति मात्रै हामीले चाहिँ उ गरिसकेका छौँ। त्यसको लागि चाहिँ त्यो राम्रो एउटा चाहिँ अवसर भएको छ। र त्यस्तै किसिमको झन्डै हामीले यो वर्ष 46वटा हामीले ग्लोबल ग्रान्ट्स चाहिँ हाम्रो क्लबहरूले चाहिँ एप्लाई गर्नुभएको थियो। त्यसमध्ये 20 भन्दा धेरै ग्लोबल ग्रान्ट स्वीकृत भएर आइसकेको छ। र त्यो परियोजनाहरू नेपालका क्लबहरूले नै त्यसलाई चाहिँ त्यो परियोजनालाई अगाडि सार्ने हुन्छ र रोटरी इन्टरनेसनलले त्यसलाई स्वीकृत गरेको अवस्थामा काम सुरुवात हुन्छ। र यो जस्तो डिस्ट्रिक्ट ग्रान्ट्सहरू भन्ने पनि हुन्छ, त्यो डिस्ट्रिक्ट ग्रान्ट्स के हुन्छ भने डिस्ट्रिक्टको र क्लबको बिचमा समन्वय गरेर त्यसलाई चाहिँ हामीले गरेको थियौँ। यो वर्ष 41वटा हामीले डिस्ट्रिक्ट ग्रान्ट्स हामीले दिएको थियौँ। त्यसमध्येमा हाम्रो रोटरीको विङ्सहरू छ, रोट्र्याक, इन्ट्र्याक र रोटरी कम्युनिटी कप्स भन्ने छ। र रोटरी र रोट्र्याकहरूलाई चाहिँ यो वर्ष हामीले 12वटा डिस्ट्रिक्ट ग्रान्ट्स हामी दिएको थियौँ र हाम्रो अन्य चाहिँ हामी रोटरी क्लबलाई दिएको थियौँ। र त्यसरी त्यो परियोजना पनि फेरि के हुन्छ भने $2000, $1000 डिस्ट्रिक्टले दिन्छ, $1000 चाहिँ क्लबले त्यसमा म्याचिङ गर्नुपर्छ।
सरकारसँग पनि समन्वय गरेर यहाँहरूले काम गर्नुहुन्छ।
त्यो क्लब लेभलहरूले यसो छ, हामीले भन्दा पनि डिस्ट्रिक्ट भनेको त के हो भने रोटरी इन्टरनेसनल क्लबको बिचमा ब्रिजको काम गरिदिने हो। तर विभिन्न अब हाम्रो चाहिँ विभिन्न ठाउँमा भएको रोटरी क्लबहरूले त्यो त्यहाँको स्थानीय सरकार, प्रदेश सरकारसँग पनि समन्वय गरेर त्यस्ता कामहरू धेरै कामहरू भएको छ। रोटरीले त्यो पनि गरेको छ। अहिले मैले अघि भने कर्णाली प्रदेशको जुन एउटा वास जुन त्यो प्रोजेक्टको छ, कर्णाली प्रदेशको त्यहाँको हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हाम्रो डायलग भइरहेछ र उहाँहरूले पनि त्यो प्रोजेक्टमा, वास प्रोजेक्टमा सहयोग गर्ने एउटा चाहिँ कमिटमेन्ट गर्नुभएको छ।
कर्णाली प्रदेशको त्यो परियोजना त निकै ओजिलो खालको
हजुर,
हुने भयो,
त्यो यो नेपालले हाम्रो डिस्ट्रिक्ट 3292ले पाएको पहिलो पटक हो, यो पहिलो पटक हो।
पहिलो पटक हो तपाईँको पालामा अथवा गभर्नर भएको पालामा त्यो एउटा ऐतिहासिक अवसरको रूपमा त्यसलाई प्रयोग गर्ने गरी जाँदै हुनुहुन्छ।
हजुर, यो इयरमा 23-24मा। हजुर, यो परियोजना फेरि कर्णाली जो जुन वास भन्ने प्रोजेक्ट हो, 3 वर्ष, करिब 3 वर्षमा चाहिँ 24, 25, 25, 26 त्योसम्म चाहिँ हाम्रो करिब करिब त्यसलाई कम्प्लिट गर्ने हाम्रो चाहिँ लक्ष्य राखेको छ हामीले।
यो निस्वार्थ भावले समाजसेवा गर्ने, समर्पित हुने भनिन्छ, एउटा त्यो भनिन्छ।
हजुर,
अर्को अलि नसक्ने मान्छे, अलि आर्थिक लगानी गर्न नसक्ने मान्छे यसमा अटाउन सक्दैनन् पनि भनिन्छ, के हो यो?
त्यसमा त्यस्तो होइन, यो बुझाइमा गलत हो। यो रोटरीमा आउँदाखेरि हामीले के भन्छौँ भने सुरुमै हामीले नयाँ मेम्बर जो आउनुहुन्छ उहाँलाई हामी के भन्छौँ भने रोटरी भनेको यो संस्था हो।
हजुर,
रोटरीमा हामी चाहिँ 3T भन्छ, टाइम, ट्यालेन्ट, ट्रेजर, होइन। रोटरीमा जे दिन सकिन्छ, सकिन्छ भने तिनवटै दिने हो, नभए चाहिँ अब टाइम दिन सक्ने, समय पनि व्यवस्थापन गरेर समय दिन सक्ने पनि ठुलो कुरा हुन्छ, होइन। अब छ भने आफ्नो चाहिँ दक्षता पनि दिन सक्यो भने त्यो पनि एउटा कन्ट्रिब्युसन हो, होइन।
ट्यालेन्ट दिन सक्ने पनि भयो भने भयो,
अर्को कुरा चाहिँ छ भने चाहिँ अब केही कुराहरूमा त्यस्तो परियोजनाहरूमा, त्यस्तो कामहरूमा आफ्नो भनौँ न द्रव्य अथवा त्यो कन्ट्रिब्युसन गर्ने सकिन्छ छैन
अथवा तिनैवटा टी हुनुपर्छ भन्ने छैन। तिनैवटा टी दियो भने राम्रो, तर एउटा दियो भने पनि भयो।
राम्रो, नभए एउटा दियो भने पनि पुग्छ।
ट्यालेन्ट छ, उसले आफ्नो बुद्धि प्रयोग गर्न पायो, टाइम छ, उसले टाइम दिन पायो भने पनि भयो।
हजुर, भयो।
जस्तो रिटायर भएका साथीहरू टाइम छ नि, टाइम पनि छ, टी अर्को टी पनि छ उहाँहरूसँग।
हजुर,
उहाँहरूका लागि त त्यो एउटा फेलोसिप एउटा अवसरको रूपमा पनि देखिँदो रहेछ, मैले देख्दा पनि त्यस्तो देख्ने गरेको छु। अब यो रोटरीको वास्तवमा विशेषता के हो?
रोटरीको विशेषता त हजुरलाई मैले भनिसकेँ। यो चाहिँ सबैभन्दा पहिला जन्मेको फेलोसिपबाट हो, त्यसपछि सर्भिस हो यो, होइन। हामीले चाहिँ कुनै पनि व्यक्तिहरू, तपाईँ हामी भनौँ न, कतिपय धेरै रोटरीमा लाग्ने या अन्य संस्थामा लाग्ने व्यक्तिहरू सबै ठाउँमा, पाँच सात ठाउँमा इन्गेज हुनुहुन्छ, होइन। आफ्नो पेसा पनि छ, अन्य सङ्घ संस्था पनि छ, आफ्नो परिवार छ सबैसँग। र त्यो हुँदाहुँदै पनि रोटरीको चाहिँ हाम्रो चाहिँ 1 घन्टा अथवा पौने घन्टा, आधा घन्टा फेलोसिपमा जुन त्यो मिटिङमा गइन्छ, त्यहाँ जाँदाखेरिको छुट्टै एउटा किसिमको आनन्द अनुभूति हुन्छ र सबै चिज बिर्सिएर त्यो सबै किसिमको साथीहरूको भेटघाटमा त्यो सबै तनावलाई चाहिँ एकछिन बिर्सिएर त्यो आनन्द पाउने छुट्टै रोटरीमा चाहिँ एउटा चाहिँ रोटरीको मिटिङमा, रोटरीको फेलोसिप प्रोग्राममा चाहिँ छुट्टै किसिमको आनन्द छ। त्यो चाहिँ एकदम फरक छ यो।
सबै खालका व्यक्तित्वहरू त्यहाँ हुन्छन्, डाक्टर, इन्जिनियर, व्यवसायी, पत्रकार, अब हरेक क्षेत्रका मान्छेहरू,
हजुर, रोटरीमा एउटा के छ भनेपछि विभिन्न प्रोफेसनलहरूको लिडरहरूको एउटा क्लब भन्छ, होइन। सबै विज्ञ व्यक्तिहरू, होइन, त्यहाँ सबै किसिमको व्यक्तिहरूको त्यो एउटा जमघट हुने चाहिँ सबै हुन्छ, सबै त्यो छ।
निजामतीका मान्छे पनि छन्, सङ्घ संस्थाका पनि छन्।
हजुर, उद्योगी व्यवसाय तपाईँको देखि लिएर वकिल, डाक्टर, इन्जिनियर, होइन, विभिन्न किसिमको विज्ञता हासिल गरेका मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ र उहाँहरूको कुरा सुन्नको लागि पनि एउटा छुट्टै किसिमको त्यो एउटा रोटरीले चाहिँ एउटा प्लेटफर्म चाहिँ बनाइदिएको छ त्यो चाहिँ।
त्यही त, तपाईँ गभर्नर भएकै बेलामा म एक दुईवटा ठुल्ठुला प्रोग्राममा पनि सहभागी हुँदा त्यो एउटा नेपालको उपस्थिति भए जस्तो देखिन्थ्यो।
हजुर,
त्यो नेपालको उपस्थिति भए जस्तो गराउनका लागि कसरी त्यो आकर्षित हुन सकेको होला क्या? त्यो रोटरीले आकर्षित, त्यहाँ गएर फेलोसिप हुने, सबैसित एउटा एक अर्कालाई सहयोगी वातावरण हुने भएर हो कि अथवा रिटायर लाइफ बिताउँ भन्ने भएर हो कि के होला?
यसमा यसो छ, अब विभिन्न उद्देश्यले मान्छेले चाहिँ यसमा रोटरीमा चाहिँ प्रवेश गर्नुहुन्छ होइन। कसैले के गरौँ या चाहिँ होइन के दिउँ, आफ्नो दक्षता हुन्छ दक्षता दिउँ, अथवा कसैले आय आर्जन गरेर अथवा मैले कमाएकोबाट केही होइन यसमा चाहिँ म दिन सक्छु होइन, दिन दुखीहरूलाई या चाहिँ हामीले केही गरौँ भनेर कसैको भावना हुन्छ होइन।
त्यही त, त्यहाँ त आउने होइन, लगानी नै गर्ने हो, समय पनि लगानी गर्ने हो।
रोटीमा हामी चाहिँ पाउने भन्दा पनि हामी के दिन सक्छौँ, त्यो यसको उद्देश्य नै हामी के दिन सक्छौँ, मसँग भएको के दिन सक्छु भन्ने हिसाबले नै त्यहाँ रोटरीमा हामी प्रवेश गरेका हौँ।
त्यही त, तपाईँ गभर्नर भएपछि त तपाईँ पुरै सम्पूर्ण आफ्नो पेसा व्यवसाय घर परिवारलाई पनि समय नदिएर दिन नसकेर पुरै खट्नु भएको छ देखिन्छ र अन्य गभर्नरहरू पनि त्यस्तै देखिन्छन्।
हजुर।
त्योभन्दा अगाडिदेखि नै पुरै त्यो समय अझ अर्को अघिल्लो वर्षदेखि नै लाग्नुपर्छ पनि भनिन्छ नि, कसरी व्यवस्थापन गर्नुभयो समय?
अब रोटरीमा आउँदाखेरि मैले एउटा कुरा के हो भने समय व्यवस्थापन गर्ने जुन टाइम म्यानेजमेन्ट भन्छ नि, हामीलाई रोटरीले सिकाउँछ। मैले अघि नै हजुरलाई पनि भने, हामी विभिन्न 5-7 वटा सङ्घ संस्थामा हुन्छौँ, पेसा व्यवसाय हुन्छौँ, सबैलाई टाइम म्यानेज गरेर होइन त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर हामी जुन संस्थामा हामी लागिरहेको छौँ, अहिले म डिस्ट्रिक्ट गभर्नर छु भने मेरो प्रायोरिटी चाहिँ यसमा पहिलो हुनु पर्यो। या क्लब प्रेसिडेन्ट या हुनुहुन्छ भने क्लब प्रेसिडेन्टले पनि अन्य सङ्घ संस्थालाई को भन्दा यसको प्रायोरिटी पहिलो हुनु पर्यो। पहिला आफ्नो परिवार हुनु पर्यो, त्यसपछि पेसा हुनु पर्यो र आफू जुन लागेको संस्थाको चाहिँ नेतृत्व जसले लिएछ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। प्रायोरिटी दिनुभयो भने बल्ल यसमा चाहिँ हामी सफल हुन सकिन्छ। मेरो त्यो मैले क्लबहरूमा जाँदा पनि त्यो भनेको छु, जो जस्तो प्रेसिडेन्ट हुनुभयो भने प्रेसिडेन्टले त पहिला प्रायोरिटी त क्लबलाई दिनु पर्यो नि होइन। समय व्यवस्थापन गरेर यदि दिन सकियो भने त्योभन्दा राम्रो अरू केही पनि हुँदैन। र रोटरीले मलाई सिकेको मैले सिकेको कुरामा पनि टाइम म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ धेरै राम्रो छ।
त्यही त, टाइम म्यानेजमेन्ट त बडा कडा हुँदो रहेछ। मैले यहाँ भन्दै थिएँ रोटरीको टाइम भनेको एकदम पङ्क्चुअल हुन्छ।
हजुर
हाम्रो यहाँ प्राविधिक साथीहरूसँग पनि उहाँ त टाइममा आउनुहुन्छ है भनेको टक्रक्कै एक मिनट यताउति नभइकन ठिक समयमा आइपुग्नुभयो।
हजुर हजुर।
बरु हामी सुरु गर्दा थोरै ढिलो गऱ्यौँ यहाँ मिलाउँदा गर्दै। अब हामीले रोटरी मार्फत सामान्य मान्छेले पनि यो रोटरीमा लाग्दा फाइदा के अथवा समाजका लागि यसको उन्नति के हुन सक्छ अथवा परिवारका लागि के हुन सक्छ भनेर सन्देश दिँदा के भन्न सकिन्छ?
अब यसमा रोटरीमा लाग्दा फाइदाको हुने कुराहरू त धेरै कुराहरू छ होइन। हामीले कोही पनि मतलब परिवर्तन भनेको चाहिँ एउटा व्यक्तिले पनि गर्न सक्छ, एउटा टिमले समूहले पनि गर्न सक्छ होइन, सम्पूर्ण एउटा होल टिमले पनि गर्न सक्छ, त्यो एउटा। तर रोटरीमा आउँदाखेरि फाइदा भन्ने कुराहरू धेरै कुराहरू छ होइन। मैले हजुरलाई अघि नै पनि मैले कुरा राखिसकेको छु। रोटरीमा एउटा के छ भने विशुद्ध, यसमा न जात छ होइन, न यसमा चाहिँ कुनै धर्म छ, कुनै राजनीति छ। यसमा यो विशुद्ध एउटा समाजसेवा गर्ने भएको हुना, यो त्यस्तो किसिमको संस्था भएको हुनाले यसमा चाहिँ त्यहाँ लागिराख्दा गरिराख्दाखेरि विशुद्ध सेवा गर्ने भावनामा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसमा एकदम फाइदा पनि हुन्छ। र हामी केही गरौँ या मतलब हामी चाहिँ मानव भएर जन्मिसकेपछि हामीले केही दिएर जानुपर्छ, त्यो एउटा हो। हामीले खाने लाउने बस्ने अथवा त्यसलाई इन्जोय गर्ने मात्रै होइन, हामी मानव भएर जन्मेपछि केही एउटा चाहिँ हामीले दिनुपर्छ, केही गर्नुपर्छ यो समाजको लागि चाहिँ, केही दिन दुखीको लागि अथवा केही गर्नुपर्छ भन्ने उद्देश्य जो बोकेर आउने यसमा हो भने यो संस्था चाहिँ रोटरी नै हो यसमा चाहिँ।
तपाईँ 31 वर्षदेखि यसमा समर्पित भइरहँदा तपाईँलाई सबभन्दा सन्तुष्टि खुसीको क्षण कुन बेला आयो?
हजुर। यसो छ, यो खुसीको क्षण भन्दाखेरि अब चाहिँ यो हाम्रो टेन्यर के हुन्छ, जुलाईदेखि जुनसम्मको हुन्छ होइन। अब मैले यो वर्षभरिको अब काम गर्ने दौरानमा हाम्रो कस्तो हुन्छ भने प्रत्येक कामहरूमा हामी गरिराख्दाखेरि यो वर्ष हाम्रो डिस्ट्रिक्ट कन्फरेन्स मेरो होम टाउन बुटोलमा मैले गरेको थिएँ होइन। त्यो एउटा प्रत्येक गभर्नरको एउटा चाहिँ के हुन्छ भने ड्रिम हुन्छ कि आफ्नो पालोको डिस्ट्रिक्ट कन्फरेन्स चाहिँ त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने कुरामा हुन्छ। जुन दिन मैले अहिले हाम्रो चैतको 2, 3, 4 मार्चको 15, 16, 17मा हाम्रो बुटोलमा होम टाउनमा गराएको थियौँ। झन्डै चाहिँ 1688 जनाको रजिस्ट्रेसन भएको थियो र त्यो डिस्ट्रिक्ट कन्फरेन्स हामीले ऐतिहासिक बनाउन आशा
बुटोलको अन्तर्राष्ट्रिय कन्फरेन्स हलमा गर्नुभएको थियो।
हजुर, त्यहाँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामीले बनाएको थियौँ। एकदम ऐतिहासिक भएको थियो। मैले रोटरीमा लाँदाखेरि सबैभन्दा धेरै सन्तुष्टि मैले त्यो पाएको थिएँ र म वर्ष 11-12 को प्रेसिडेन्ट हुँदाखेरि मैले चाहिँ नेपालभरिको क्लबहरूमध्येबाट बेस्ट प्रेसिडेन्ट, आउटस्ट्यान्डिङ प्रेसिडेन्ट म भएको थिएँ र बेस्ट क्लब पनि मैले बनाउन सफल भएको थिएँ। त्यो बेलाको क्षण पनि मेरो एउटा एकदम स्मरणीय छ र अहिलेको चाहिँ डिस्ट्रिक्ट कन्फरेन्स सम्पन्न छ, एकदम भव्यता साथ सम्पन्न गर्न पाउँदाखेरि त्यो एकदम मेरो चाहिँ खुसीको सबैभन्दा चाहिँ ऐतिहासिक दिन थियो।
त्यही त तपाईँलाई बेस्ट क्लब बनाउनेमा, बेस्ट रोटरीलाई पनि बेस्ट बनाउनेमा र हरेकतिर संयोजन गर्ने भूमिकामा एकदम क्यापेबल मान्छे, क्यापेबल गभर्नर भनेर पनि तपाईँका भित्रका टिमका मान्छेले भन्दो रहेछन्। यही भएर हो कि अथवा के त्यस्तो नयाँ गर्नुभयो र त्यस्तो भने?
त्यो यसो छ, पहिला कुरा त के हो भने कुनै पनि काम गर्दाखेरि सबैभन्दा ठुलो इच्छा शक्ति हो, होइन? म यो काम गर्न सक्छु अथवा यसरी गर्छु भन्ने कुराहरूमा भित्र मनदेखि यदि इच्छा शक्ति गर्नुभयो भने जहाँसम्म लाग्छ भगवान्ले पनि भन्नुहुन्छ नि, तिमी आँट म पुर्याउँछु, होइन, तिम्रो पछाडि म छु, होइन, तिमी अगाडि बढ भन्ने जुन भगवान्को एउटा चाहिँ हामीले जुन एउटा पाउँछौँ, होइन, आशीर्वाद पाउँछौँ, त्यो कुरा नै मैले चाहिँ लिएको छु, होइन। त्यो कुराहरू चाहिँ मतलब त्यो हुँदाखेरि त्यो मूल मन्त्र त्यही नै हो। त्यसमा अगाडि बढ्नको लागि चाहिँ पहिला चाहिँ इच्छा शक्ति हुनुपर्छ र एउटा अर्को कुरा चाहिँ टिमवर्क पनि हो, होइन। हामी जस्तो मेरो बिचमा मलाई सहयोग गर्ने हाम्रो अब भनौँ न हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नरहरू, अब आउने गभर्नरहरू पनि मलाई साथ सपोर्ट गर्नुभएको छ र अनि मेरो अब डिस्ट्रिक्ट सेक्रेटरीहरू पनि, होइन, अब यहाँ डिस्ट्रिक्ट सेक्रेटरी मेरो दुईजना र हाम्रो क्षेत्रवाइज पनि हाम्रो चाहिँ एसिस्टेन्ट जोइन्ट सेक्रेटरीहरू हुनुहुन्छ, एसिस्टेन्ट गभर्नर हुनुहुन्छ, होइन। त्यसमा अब काम गर्नेहरू डिस्ट्रिक्टको टिमहरू, कमिटी चेयरहरू हुनुहुन्छ, क्लब प्रेसिडेन्ट हुनुहुन्छ, सबैको सपोर्टले म सफल हुने त हो नि। अनि म एक्लैले त केही गर्न सक्दैन, सम्पूर्ण टिम हुन्छ। नेपालमा भएको तपाईँको झन्डै 5700 मेम्बरहरूको सपोर्टले यहाँसम्म आइपुगेको हो। र यो डिस्ट्रिक्टको पनि हामी झन्डै यो साउथ एसियामा चाहिँ हाम्रो 43वटा डिस्ट्रिक्ट छ। 43वटा डिस्ट्रिक्ट मध्येमा जोन 4, 5, 6, 7 छ। हाम्रो नेपाल पनि जोन 6 अन्तर्गत पर्छ र जोन 6मा 10वटा डिस्ट्रिक्ट छ। 10वटा डिस्ट्रिक्ट पनि तपाईँको इन्डियामा 9वटा डिस्ट्रिक्ट छ कि ठुल्ठुलो, कलकत्ताको छ, तपाईँको मुम्बईको छ, तपाईँको साउथतिर मद्रासतिरको हुनुहुन्छ, होइन। अनि त्यसपछि दिल्ली नजिकै पनि त्यहाँको सिटीहरू पनि छ, लखनऊ, बनारस, इलाहाबाद सबै। यो ठुल्ठुलो सहरको त्यहाँ पनि 9वटा डिस्ट्रिक्टहरू छ र त्यसको बावजुद पनि हामी एउटा डिस्ट्रिक्ट नेपाल र भुटानलाई हेर्छौँ, तर पनि डिस्ट्रिक्ट 3292 को सम्पूर्ण रोटरियनहरूले गरेको जुन एउटा चाहिँ योगदान छ, अहिलेसम्म हामी त्यो 10वटा डिस्ट्रिक्ट मध्येमा धेरै कुराहरूमा हामी अगाडि नै छौँ, एक नम्बर नै छौँ हामी।
अगाडि नै हुनुहुन्छ, एक नम्बर हुनुहुन्छ,
जस्तो हामी अब मेम्बरसिपको कुरा गर्छौँ, मेम्बरसिपमा क्लबको सङ्ख्या पनि हामी धेरै छौँ, होइन। अब जस्तो तपाईँको हाम्रो the rotary foundation भन्छ, त्यो रोटरी फाउन्डेसनलाई सपोर्ट गर्नलाई पनि नेपाल अहिले यो इयरमा पनि हामी झन्डै अलि एक नम्बरमै छौँ। विभिन्न कुराहरू जस्तो अरू पब्लिक इमेजको कामहरूमा सर्भिस प्रोजेक्ट, तपाईँ भन्नुहुन्छ भने सर्भिस प्रोजेक्ट गर्नेमा नेपाल त धेरै अगाडि छ, होइन। 46 ग्लोबल ग्रान्ट्स गर्ने भनेको सायद संसारमा धेरै क्लबहरूले यति एउटा डिस्ट्रिक्टले यति धेरै एप्लाई गरेको हुँदैन। हाम्रो डिस्ट्रिक्टले चाहिँ 46 ग्लोबल ग्रान्ट्स हामीले अप्लाई गरेका छौँ। त्यो संसारकै अब त टप 5 भित्र हामी पर्छौँ।
टप 5 भित्र नेपाल परेको छ र तपाईँको नेतृत्वमा अझै बढी सफलता हासिल गर्नुभयो, त्यसका लागि त तपाईँलाई धेरै धेरै बधाई पनि छ।
हजुर हजुर
एउटा सफल गभर्नरको रूपमा स्थापित हुनुभयो, तपाईँको प्रेरणा अरूलाई पनि मिल्नेछ।
हस्, thank you, thank you. हजुर,
त्यो अनुसारको तपाईँले अब आउने, तपाईँले अहिलेसम्म गरेको कामका आधारमा अब आउने नेतृत्वलाई के भन्नुहुन्छ?
एकदम एकदम। अब आउने हाम्रो अब नेतृत्व हाम्रो साथीहरूलाई पनि यसरी गर्नुपर्छ र यसरी लागिराख्यो भने गर्न सकिन्छ भन्ने कुराहरूमा मैले चाहिँ उहाँ साथीहरूलाई पनि मैले भनिरहेको छु। र हामीले चाहिँ के गर्छौँ भने प्रत्येक क्लबहरूमा जाँदाखेरि हामीलाई चाहिँ रोटरी इन्टरनेसनलले प्रत्येक क्लबमा हामीले अफिसियली भिजिट गर भनेर हामीलाई चाहिँ एउटा चाहिँ गाइडलाइन दिएको हुन्छ। त्यो अनुसार हामी जान्छौँ र त्यो क्लबहरूमा जाँदाखेरि अब अहिलेको प्रेसिडेन्टहरू सँगसँगै अब आउने प्रेसिडेन्ट, आउने लिडरहरूलाई पनि हामीले तयार पार्नुपर्छ र तपाईँहरू यसरी तयार हुनुहोस् भनेर हामीले क्लब लेभलमा पनि त्यस्तो आउने नेतृत्व लिडरहरूलाई चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, यसरी बढ्नुपर्छ भन्ने कुराहरूमा मैले सन्देश दिएको छु। र आउने मेरो डिस्ट्रिक्ट गभर्नर अब इलेक्ट हुनुहुन्छ, डिस्ट्रिक्ट गभर्नर नोमिनी हुनुहुन्छ होइन, डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेट हुनुहुन्छ, उहाँहरूलाई पनि भनिरहेको छु अब यो डिस्ट्रिक्टलाई साँच्चै बलियो बनाउने अथवा हामीले काम गर्ने हो, यो कम्युनिटी सोसाइटीमा हामीले के गरेर देखाउनुपर्छ भने तपाईँहरू अलिकता जागरुक भएर आउनुहोस् र यसरी गर्नुहोस् भनेर मैले उहाँहरूलाई पनि सन्देश दिएको छु।
जस्तो शान्ति, समृद्धि, विकास मूल आधार हो, त्यसमा वातावरण, शिक्षा, स्वास्थ्य जस्ता कामहरूमा बढी तपाईँहरू केन्द्रित हुनुहुन्छ।
हजुर
त्यो केन्द्रित भइरहँदाखेरि हाम्रो राजनीति कता कता गोलमाल भइरहेको हुन्छ नि, त्यो तपाईँले यसरी खटेर काम गर्नुहुन्छ, कमिटेड भएर काम गर्नुहुन्छ, ती त्यो क्षेत्रका मान्छेहरूलाई यसमा समेटेर अलि व्यवस्थित ढङ्गले लैजानका लागि तपाईँहरूको भूमिका केही हुँदैन?
हुन्छ, हामीले विभिन्न क्षेत्रहरूमा हामीले त्यस्तो स्थानीय हाम्रो सरकारको नेतृत्व लिनुभएका साथीहरूलाई अथवा वडामा वडाध्यक्षदेखि लिएर वडा सदस्यहरूलाई पनि हामीले गरेको कामहरूमा उहाँहरूलाई हामी देखाउँछौँ, हामीले उहाँ कार्यक्रममा हामी बोलाउँछौँ अथवा रोटरीले गरेको यस्तो किसिमको भनेर उहाँहरूलाई चाहिँ हामी गर्छौँ।
सरकार,
र रोटरीले गर्ने प्रत्येक हाम्रो चाहिँ यो बैठकहरूमा, मिटिङहरूमा पनि त्यस्तो व्यक्तिहरूलाई हाम्रो चाहिँ जो कि हाम्रो रोटरी इन्टरनेसनलले एउटा चाहिँ हामीलाई यस्तो यस्तो प्रोग्राम दिएको हुन्छ, त्यसो के छ भने रेगुलर मिटिङ चारवटा गर भन्छ। चारवटा मिटिङ मध्येमा चाहिँ एउटा चाहिँ त्यो मध्येमा एउटा गेस्ट स्पिकर भन्ने गर्छ र विभिन्न विषयमा को विज्ञ मान्छेहरूलाई हामी बोलाउँछौँ। त्यसमा राजनीति पनि पर्न सक्छ, समाजसेवी पर्न सक्छ, अनि विभिन्न विज्ञ, उद्योगी व्यवसाय सबै हुनसक्छ।
उद्योगी, व्यवसायी पर्न सक्छ।
त्यस्तो कार्यक्रममा पनि क्लबका साथीहरूले त्यहाँ बोलाएको हुन्छन्। उहाँहरूलाई हामीले त्यो रोटरीको विषयमा, रोटरीले गरेको कुराहरूमा उहाँहरूलाई हामी जानकारी दिन्छौँ होइन। त्यो अन्तर्गतमा जस्तो हाम्रो पब्लिक इमेजको चाहिँ एउटा चाहिँ हाम्रो कमिटी छ, पब्लिक इमेज सम्बन्ध पनि हामीले चाहिँ रोटरीले गरेको कामहरूलाई पनि हामी देखाउँछौँ, बुझाउँछौँ र त्यो जनता मिजहरू बिच माझमा पनि हामीले चाहिँ रोटरीले गरेको कामहरूलाई हामीले परिचित गराउँछौँ। त्यो कुराहरू हामीसँग छ। त्यस्तो
सामान्य मान्छे भनौँ न, भर्खर विद्यार्थी छ, त्यो रोट्र्याक हुन्छ, त्यसभन्दा माथि हुँदै हुँदै गएपछि हरेक तहको मान्छे हुन्छ। सामान्य मान्छेले बुझ्दा रोट्र्याकमा किन लाग्ने भनौँ भने के भन्ने?
यसो छ।
रोटरीमा, रोट्र्याक अथवा रोटरीमा किन लाग्ने?
अब त्यो अघि हजुरलाई मैले भने रोटरीको विङ्सहरू रोटरी, रोट्र्याक, इन्ट्र्याक र रोटरी कम्युनिटी क्लब्स भन्ने छ। रोटरी कम्युनिटी क्लब्स भनेको एउटा चाहिँ सामुदायिक हाम्रो जुन एउटा ग्राम भन्छ हामीले चाहिँ गाउँमा, त्यो गाउँमा एउटा कस्तो छ भने मोडेल एउटा गाउँ बनाउनेलाई हामी आरसिसी भन्ने त्यहाँ एउटा गठन गर्छौँ, ताकि त्यहाँ कुन के चिजको आवश्यक छ, शिक्षाको, स्वास्थ्यको, खानेपानीको, सरसफाइको होइन, के त्यो गाउँलाई के आवश्यक छ, तालिमको आवश्यकता छ भने तालिमको दिने हो कि भोकेसनल ट्रेनिङहरू हामी दिन्छौँ। र रोटरी कम्युनिटी त्यो एउटा त्यो गाउँलाई चाहिँ हामी नमुना गाउँ सम्पन्न बनाएर त्यसलाई फेरि त्यस्तै किसिमको अर्को गाउँलाई हामी एडप्ट गर्छौँ। पहिला त्यो गाउँलाई एडप्ट गरिसकेपछि 4-5 वर्षमा त्यसलाई नमुना गाउँ बनाइसकेपछि त्यसलाई हामी अगाडि बढ्छौँ। अर्को इन्ट्र्याक क्लब छ, 13 देखि 18 वर्षसम्मको हुन्छ, त्यो विद्यालय स्कुलहरूमा हुन्छ हाम्रो चाहिँ। त्यो बच्चाहरूलाई पनि हामी चाहिँ हामीले काम जस्तो उहाँहरूलाई पनि त्यस्ता व्यवहारिक ज्ञानहरू, सिपमूलक ज्ञानहरू, त्यस्ता कुराहरू हामीले चाहिँ विद्यालयमा पढ्दा पढ्दै पनि त्यस्ता कुराहरूको उहाँहरूलाई चाहिँ व्यवहारिक ज्ञानहरू दिनुपर्छ। र समाजसेवा भनेको के हो अथवा हामी पढ्दा पढ्दै के गर्न सकिन्छ होइन, थोरै समय भयो भने के गर्न सकिन्छ भन्ने कुराहरूमा इन्ट्र्याकलाई हामी त्यो 13 देखि 18 वर्षको लागि गर्छौँ। र 18देखि तपाईँको झन्डै 35 वर्षसम्मको रोट्र्याक भन्ने हुन्छन्, जो भर्खरै एकदम युवाहरू हुन्छन्, उनीहरूलाई त्यो किसिमको एउटा जागरुक बनाउनलाई होइन, उनीहरूलाई गलत बाटोतिर नला, त्यो एउटा टिन एजको जुन एउटा चाहिँ त्यो जुन एज हुन्छ उनीहरूलाई गलत बाटो नलाग्नलाई एउटा रोटरीले उनीहरूलाई इन्गेज गराउनलाई अथवा राम्रो बाटोमा राम्रो कामको लागि उनीहरूलाई चाहिँ उनीहरू इन्गेज गराउने पनि हुन्छ। र समाजसेवा के हो अथवा कसरी लाग्न सकिन्छ उहाँहरूको अमूल्य छोटो एउटा सानो समयलाई पनि लिएर त्यसलाई चाहिँ समाजमा के परिवर्तन गर्न सकिन्छ भने रोट्र्याकहरूलाई पनि एउटा मोटिभेसन हुन्छ।
अथवा मोडल विद्यालय, मोडल गाउँ त्यस्तो बनाउन पनि यहाँहरूले देशभरि
हाम्रो छ।
जनशक्ति परिचालन गर्नुभएको छ। कस्ता कस्ता मोडल गाउँहरू बनाउनु भएको छ?
जस्तो अब गाउँ त धेरै किसिमको हामीले त्यस्तो किसिमको बनाइसकेको छौँ। झन्डै नेपालमा अब हाम्रो चाहिँ 150भन्दा बढी रोटरी कम्युनिटी क्लब छ, त्यस्तो गाउँहरूलाई चाहिँ हामीले चाहिँ बनाइसकेको छौँ र त्योभन्दा पहिला पनि हामीले धेरै बनाइरहेको छौँ। र जस्तो स्कुल पनि हामीले एडप्ट गर्छौँ। हामीले चाहिँ झन्डै यो वर्ष पनि हाम्रो बेसिक एजुकेसन लिट्रेसी अन्तर्गतमा हामीले 100भन्दा टोयलेट बढी चाहिँ टोयलेटहरू हामीले देखि लिएर हाम्रो विभिन्न त्यो स्कुलमा कम्प्युटर ल्याबदेखि हुन्छ, अन्य शिक्षण सामग्रीहरू दिएर हुन्छ, खेलकुद सामग्री दिएर हुन्छ, होइन, साइन्स ल्याबको कुराहरू छ, विभिन्न त्यस्तोमा दिएर। पहिला त हामीले चाहिँ विद्यालय हो
मोडल गाउँ, मोडल विद्यालय, मोडल गाविस त्यस्तो बनाउन यहाँहरू त्यो सरकारलाई पनि सहयोग गर्नुहुन्छ, कम्युनिटीलाई पनि सहयोग गर्नुहुन्छ।
गाविस, हजुर,
मैले भर्खरै मात्रै तपाईँको न्युज सुन्दै थिएँ, हेर्दै थिएँ, Rotary Club of Kathmandu downtown Shivpuri गाउँपालिका नुवाकोट समुद्र माविमा छात्र मैत्री शौचालय बनाउनु भएको, त्यो तपाईँ उहाँ गाउँमा पनि पुगेर त्यसको हस्तान्तरण गर्नुभएछ।
गाउँपालिका, हजुर
त्यहाँ भन्दै हुनुहुन्थ्यो तपाईँ प्रत्येक विद्यार्थीको जन्मदिनका दिन तपाईँहरूले गमला राखेर त्यो छुट्टै स्कुल मेरो गमला हो भने पनि भयो, गमला भन्ने पनि भयो, एउटा वातावरणको हिसाबले पनि राम्रो भयो।
हजुर हजुर।
अनि मोडल बनाउनुहोस्, त्यो मोडल बनाउँदाखेरि जाँदाखेरि यसले छुट्टै वातावरण दिन्छ, मतलब पढ्नलाई पनि एउटा इन्भाइरोमेन्ट दिन्छ। त्यस्तो भन्दै हुनुहुन्थ्यो, सबैतिर त्यही भन्दै भन्नुहुन्छ।
अब यो रोटरीले अहिले हाम्रो 7 फोकस एरिया मध्येमा हाम्रो इन्भाइरोमेन्ट वातावरण सम्बन्धी पनि छ। अब वातावरण बनाएर त भेग धेरै छ होइन, त्यो पनि अहिले यो वर्ष मेरो टार्गेटमा झन्डै 1 लाख हामीले वृक्षारोपण गर्ने भनेर टार्गेट लिएको थियौँ। त्यसमध्येमा झन्डै हाम्रो 60-70 हजार चाहिँ हाम्रो क्लबको साथीहरूले र विभिन्न अन्य हाम्रो भनौँ न स्थानीय सरकारसँग होइन, विभिन्न अरू सङ्घ संस्थाहरूसँग मिलेर हामी 60-70 हजार चाहिँ हामी वृक्षारोपण गर्न सफल भयौँ। त्यो वातावरणमा हामीले चाहिँ काम गर्नेहरू धेरै छ होइन। अहिले चाहिँ तपाईँको हेर्नुहुन्छ भने यो ग्लोबल वार्मिङको उसमा चाहिँ हामीले कति छ होइन, त्यो कुराहरू छ। हामीले अहिले अलिकता हाम्रो फोकस अहिले रोटरीले गर्ने फोकसमा हामीले इन्भाइरोमेन्टमा अलिक फोकस गरेका छौँ र प्रत्येक विद्यालयमा होस् या घरमा होस् होइन, त्यो कुरालाई पनि हामीले चाहिँ इन्भाइरोमेन्टलाई पनि हामी जोड गर्छौँ। त्यो किन भनेपछि त्यसले चाहिँ एउटा छुट्टै किसिमको विद्यार्थीहरूलाई इन्गेज पनि गराउँछ, त्यसमा शिक्षक पनि हुन्छ, यसमा रोटरी पनि हुन्छ, अथवा कसले गर्यो भन्दा रोटरीको काममा सहयोगमा यस्तो भयो भन्ने एउटा चाहिँ उदाहरण रूपमा पनि गर्न सकिन्छ। हामीले विभिन्न विद्यालय मात्र होइन, सडकका विभिन्न तपाईँको सडकहरूमा अनि विभिन्न क्षेत्रहरूमा, जस्तो हाम्रो एउटा चाहिँ छ ग्रिन नेपाल भन्ने एउटा चाहिँ ग्रिन भ्याली, पहिला ग्रिन नेपाल भन्ने थियो, अहिले एउटा चाहिँ ग्रिन भ्याली ग्रिन नेपाल भन्ने एउटा चाहिँ हाम्रो संस्था छ। त्यो संस्था अब हाम्रो भुवन श्रेष्ठज्यूले चाहिँ त्यसलाई सुरुवात गर्नुभएको। पहिला त्रिपुरेश्वरबाट सुरु भयो भने अहिले काठमाडौँको तपाईँको पेटीमा हेर्नुहुन्छ भने धेरै रोटरी क्लबहरूले या विभिन्न बाहिर पनि अरू अरू सहरमा हेर्नुभयो भने रोटरी क्लबहरूले वृक्षारोपण गरेको, सडकका दायाँ बायाँ बिचमा कोरिडोरहरूमा गरेका धेरै कामहरू छन्। त्यो पनि एउटा चाहिँ हाम्रो एउटा सानो प्रयास हो, त्यसले चाहिँ काम गरेको छ।
हामी जति वृक्षारोपण गर्छौँ नि त्यो अनुसार त्यसलाई संरक्षण सम्वर्धनमा जोड दिने गर्छौँ गर्दैनौँ
यो वर्ष चाहिँ हामीले फोकस गरेका छौँ। हामीले वृक्षारोपण मात्रै होइन, पहिलो कुरा संरक्षणको कुरा गरौँ भनेर त्यसलाई चाहिँ यो विश्व वातावरण दिवसमा यसमा चाहिँ हामीले फोकस गरेका थियौँ र संरक्षण सबभन्दा ठुलो कुरा हो र संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा हामीले चाहिँ त्यसलाई चाहिँ एकदम प्राथमिकता हामीले दिएका छौँ त्यसमा।
र दिनुभएको छ।
हजुर
त्यही त मैले तपाईँको यसो न्युजहरू हेर्दै गर्दाखेरि रोप्ने मात्र होइन संरक्षण गर्नुपर्छ भन्ने जुन फोकस गरिरहनु भएको देखेको थिएँ।
हजुर,
अब नुवाकोटमा जाँदा पनि त्यही भन्नुभएको थियो भने अन्यत्र पनि त्यही भन्नुभयो होला। अब हजुर, अहिले तपाईँको मूल टार्गेट फोकस के केमा थियो यो वर्ष तपाईँ गभर्नर?
मेरो फोकस चाहिँ त्यही नै छ अहिले एकदम। हजुर, यो वर्ष हामीले रोटरी इन्टरनेसनल प्रेसिडेन्टले मेन्टल हेल्थलाई एकदम मेजर उहाँले चाहिँ फोकस गर्नुभएको थियो। अर्को कुरा पिस, शान्ति होइन, हामी रोटरीले शान्ति कसरी त्यो वातावरण मिलाउन सक्छ होइन, अब तपाईँको अब यो इन्भाइरोमेन्टको विषयमा थियो, अनि वुमेन इम्पावरमेन्टमा महिला सशक्तिकरणको विषयमा पनि हाम्रो त्यो मेन फोकस थियो र गर्ल्स चाइल्ड इम्पावरमेन्ट होइन, बालबालिकाहरूको संरक्षण अथवा उनीहरूको उसको लागि चाहिँ कसरी गर्न सकिन्छ यो कुराहरू थियो। र अहिले मेन्टल हेल्थ भन्नुहुन्छ, अहिले प्रत्येक 4 जना व्यक्तिमा एउटा मेन्टलको मतलब समस्या छ होइन भने अब त्यो मेन्टल हेल्थको विषयमा हामीले विभिन्न अहिले क्षेत्रहरूमा हामीले चाहिँ अवेरनेसका प्रोग्रामहरू गऱ्यौँ होइन, त्यो पनि हामीले देशभरि हामीले गऱ्यौँ अनि अन्य सङ्घ संस्थाहरूलाई पनि गऱ्यौँ।
समस्या छ देशभरि गर्नुभयो,
यो गर्ने क्रममा चाहिँ
त्यसको प्रभाव निकै सकारात्मक देखियो कि कस्तो हो?
एकदम हाम्रो अहिले टार्गेट चाहिँ के छ भने 18 देखि 30 वर्षसम्मको युवाहरूलाई मतलब विशेष गरी अब 11-12देखि अब मास्टर डिग्री पढ्ने स्टुडेन्टहरूलाई चाहिँ फोकस गऱ्यौँ।
उपलब्धिमूलक
अहिले तपाईँको झन्डै अब नेपाल सरकारको त्यसो डाटामा हेर्नुहुन्छ भने अहिले प्रत्येक दिन 20 देखि 25 जना सुसाइड गरेको केसहरू छ अहिले होइन। त्यो भएर पनि विशेष अब हामीले चाहिँ यो मेन्टल हेल्थमा विभिन्न हाम्रो रोटरीभित्रै रहेर त्यस्ता डक्टर, साइकाट्रिस्ट डक्टरहरू हुनुहुन्थ्यो र अन्य हामीले चाहिँ सबैलाई पनि मिलाएर काम गऱ्यौँ। प्रत्येक क्लबहरूले यो मेन्टल हेल्थको विषयमा चाहिँ काम गरिराख्नु भएको छ। यो वर्ष हामीले चाहिँ पिस कन्फरेन्स पनि हामी गऱ्यौँ होइन, नेपाल सरकारसँग मिलेर होइन, सङ्घीय सरकार अथवा सबैसँग हामी मिलेर पिस कन्फरेन्स पनि हामी गर्न सफल भयौँ। रोटरीले गरेको शान्तिको लागि रोटरीको भूमिका के त, रोटरीले गरेको अहिलेसम्म के भयो त, यो कुराहरूमा पनि हामीले जोड दिएर पिस कन्फरेन्स पनि हामी गऱ्यौँ र नेपाल सरकारलाई पनि हामी देखायौँ कि रोटरीको भूमिका विषयमा शान्तिको लागि भूमिका विषय के रह्यो भन्ने कुरा पनि हामी चाहिँ उजागर गऱ्यौँ। र अर्को वुमेन इम्पावरमेन्टमा हामीले चाहिँ धेरैहरू काम गरेको छौँ होइन। महिला सशक्ति विषयमा चाहिँ धेरै ठाउँहरूमा हामीले भोकेसनल ट्रेनिङहरू दिएको छौँ होइन, उहाँहरूलाई चाहिँ विभिन्न अवेरनेस प्रोग्रामहरू दिएको छौँ होइन, विभिन्न त्यो विषयमा भएको छ। अब गर्ल्स चाइल्ड इम्पावरमेन्टमा हामीले चाहिँ अब विद्यालय क्षेत्र मात्रै नभएर विभिन्न उसमा चाहिँ हामी हेल्थ सेक्टरदेखि लिएर सबै त्यस्ता कामहरू हामी गरिरहेका छौँ। जस्तो अब इन्भाइरोमेन्टमा तपाईँलाई मैले बताएँ विभिन्न किसिमको हामीले चाहिँ काम गरिरहेका छौँ। यो विषयहरूमा चाहिँ विशेष फोकस छ र हाम्रो शिक्षा क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ।
जस्तै
विशेष गरी यो एजुकेसन सेक्टरमा हामी काम गरिराख्दाखेरि हामीले विभिन्न क्लबहरूले पनि
छात्रवृत्ति फेलोसिप समेत दिनु गर्नुहुन्छ क्या?
यसो छ, विशेष गरी छात्रवृत्ति मात्रै होइन होइन, त्यो विद्यालयमा आवश्यक के छ त होइन, विद्यालयमा पढ्न जाने विद्यार्थीहरूको वातावरणको लागि चाहिँ के छ। जस्तो अहिले तपाईँको विद्यालयभित्र अब नेपाल सरकारले त्यसमा सहयोग सम्पूर्ण मतलब गर्न नसकेको अवस्थामा त्यो विद्यालयको आवश्यकता के छ त, त्यसलाई हेरेर चाहिँ हाम्रो रोटरी क्लबहरूले चाहिँ सहयोग गर्नुभएको छ। र त्यसमा चाहिँ विशेष गरी त्यो एउटा चाहिँ हामीले फरक किसिमले एउटा छुट्टै परियोजनाहरू बनाएर हामीले चाहिँ अगाडि बढाएको छौँ। त्यसमा
अहिले सबैभन्दा प्रमुख समस्याको रूपमा तपाईँले जति भनिरहनु भयो नि, मेन्टल हेल्थमा अब सुसाइड गर्नेको पनि त्यत्तिकै समस्या छ। एकमा चारमा एक मान्छेलाई त चारमा एक मेन्टल हेल्थको त्यो पनि युवामा परेको छ।
4मा 1 हो।
त्यो त एउटा राज्यको पनि प्रायोरिटीमा पर्ने काम तपाईँहरूले गर्नुभएको छ। यति गरिरहँदा सरकारले कतिको कोअपरेट गर्ने रहेछ?
हामीले अब विभिन्न स्थानीय सरकार या अन्य क्षेत्रमा पनि हामीले चाहिँ यो विषयमा कुरा उठान गऱ्यौँ। उहाँहरूले मतलब स्थानीय सरकारको तर्फबाट अथवा प्रदेश सरकारबाट पनि हामीलाई सहयोग भएको छ र विशेष गरी रोटरीले आफ्नै एउटा चाहिँ कार्ययोजना बनाएको हुन्छ, प्रत्येक क्लबहरूले चाहिँ गरिरहेको हुन्छ, विभिन्न सङ्घ संस्थाहरूलाई जोडेर यो मेन्टल हेल्थको अवेरनेस प्रोग्रामहरू झन्डै यो वर्ष हामीले चाहिँ 300वटा जति कार्यक्रम हामी गऱ्यौँ, 300वटा जति हामी कार्यक्रम गरिसक्यौँ।
300वटा।
र त्यो र अझ क्लब लेभलबाट सानोतिनो गरेको कामहरू त धेरै छ, अब त्यो कामहरू चाहिँ भएको छ। र यो वर्ष अझ हामीले चाहिँ अझ अर्को काममा रोटरी एउटा चाहिँ हाम्रो दाता हुनुहुन्थ्यो ज्ञानेन्द्रलाल प्रधान, रोटरी क्लब काष्ठमण्डपका पास्ट प्रेसिडेन्ट, उहाँले चाहिँ रोटरीलाई 10वटा यो शवदाह दहन गर्ने एउटा चाहिँ मिसिनको रूपमा उहाँले दिन्छु भनेर एउटा चाहिँ हामीसँग सम्झौता गर्नुभएछ। यो वर्ष अहिले पहिलो चरणमा बुटोलमा हुँदैछ, त्यो हामीले चाहिँ त्यहाँ बुटोलमा चाहिँ त्यसलाई चाहिँ यो जुनभित्रमा हामीले चाहिँ गर्दैछौँ। र त्यो बात त्यो खास के को लागि छ भनेपछि त्यो वातावरण पनि त्यसले चाहिँ संरक्षण गर्छ र अरू 3 घन्टामा चाहिँ त्यो हाम्रो चाहिँ त्यो लास जलाउनलाई समय लाग्नेमा 1 घन्टामा हुन्छ होइन।
समय लाग्ने जलाउन लाग्नेलाई 1 घन्टाभित्र सकियो।
वातावरण पनि त्यसले चाहिँ प्रदूषण गरेन र त्यो दाउरा पनि त्यसलाई बचत हुने भयो। त्यही हिसाबले पनि अब त्यस्तो किसिमको पनि हामीले काम गरेका छौँ। त्यो एउटा यो वर्षको मुख्य एउटा त्यो पनि छ।
सोसियल क्षेत्रमा यति धेरै काम गर्नुभएको छ र परिवार आफ्नो पेसा व्यवसाय नभनेर लाग्दाखेरि कहिलेकाहीँ घरबाट यो कति यो रोटरी रोटरी भनेर हिँडेको भन्ने हुन्न?
यसो छ। अब त्यो अब मैले पहिले अब घरमा चाहिँ अब यो काउन्सिलिङ मैले गरिसकेको हुनाले अब त्यो मेरो परिवारहरूले अब त्यसलाई चाहिँ बुझेकै हुन्छन्।
काउन्सिलिङ गरिसक्नु भएको थियो।
अब केही कुराहरूमा लाग्दा त अब सबै यतातिर त हुँदैन। त्यसमा मेरो आफ्नो परिवारले पनि अब त्यो आफ्नो मेरो पेसा व्यवसायमा साथ दिएको हुँदाखेरि त्यो चलिरहेको छ। अब त्यसमा चाहिँ कुनै त्यस्तो बाधा अडचन चाहिँ भएको छैन, सामान्य अब त्यसमा चाहिँ चलिरहेछ। अब त्यसलाई आफ्नो कार्यकाल सकेपछि त्यसलाई फेरि पूर्ण व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउँछु मैले।
त्यही तपाईँ समाजसेवाको क्षेत्रमा राजेन्द्र ध्वजु भनेपछि प्रतिष्ठित नाम, चिनिएको नाम र गभर्नर पनि सफल गभर्नरको रूपमा स्थापित हुनुभयो, त्यसका लागि मैले फेरि पनि बधाई भने।
हजुर,
तपाईँले यति गर्दा गर्दै पनि तपाईँलाई चुनौती केही त पऱ्यो होला नि, देखा पऱ्यो होला नि काम गर्दा?
चुनौती त हेर्नुहोस्, प्रत्येक पाइलामा प्रत्येक दिन चुनौती त हुन्छ, त्यसलाई हामीले चाहिँ कसरी फेस गर्ने। तर एउटा कुरा मैले चाहिँ के भने थोरै कुरा म रोटरीमा सँगसँगै के आध्यात्मिक क्षेत्रतिरमा पनि म के आस्था गर्छु होइन।
हजुर,
त्यो आध्यात्मिक क्षेत्रको चाहिँ एउटा सत्सङ्गले भनौँ न, त्यो सत्सङ्गले चाहिँ मलाई एउटा कुरा के सिकाएको छ भने ऊर्जा दिएको छ र एउटा चाहिँ के मतलब दिएको छ भने जस्तो समस्या परे पनि त्यसमा नआत्तिनु, नमात्तिनु, त्यसलाई धैर्यता गर्नु भन्ने कुराहरूमा चाहिँ एउटा हाम्रो त्यो एउटा सत्सङ्गले मलाई त्यो चाहिँ दिएको छ।
ऊर्जा दिएको छ।
चुनौती त धेरै कुराहरू मैले फेस गरेको छु होइन। काम गरेर जानमा यसलाई अब भनौँ न त्यस्तो किसिमको मान्छेहरू पनि हुन्छन्, यो अगाडि बढ्यो अथवा यसले राम्रो काम गर्यो भन्ने कुराहरूमा त हाम्रो अब यो समाजमा त्यस्तै किसिमको पनि व्यक्तिहरू त छन् नि, हुन्छन्।
कति प्रत्येक पाइला पाइलामा हुन्छन् नि, यसले अलि गरौँ, यसले बढी गरौँ, कताबाट त खुट्टा काटौँ, कताबाट के गरौँ, कताबाट अवरोध गरौँ, कतै प्रोग्रामलाई कटौती गरौँ, के गरौँ।
होइन, त्यस्तो फेसहरू त मैले धेरै धेरै गरेँ, तर मैले कसैलाई पनि त्यो किसिमको अब त्यो आफूले चाहिँ त्यसलाई देखाउन चाहिनँ अथवा गर्न त्यस्तो किसिमको वातावरण भए पनि मैले त्यसलाई चाहिँ फेस गरेर यहाँसम्म आइपुगेको छु।
तपाईँले महत्त्वपूर्ण प्रोग्राम लिएर जाँदाखेरि तपाईँको टिमका मान्छेहरूले पनि यसले त यसलाई धेरै माथि पुर्याउँछ भनेर त्यसलाई मिनिमाइज गर्ने काम पनि कहिलेकाहीँ गरे होलान्,
त्यस्तो त कार्यक्रममा त त्यस्तो किसिमको भएन।
भएन?
कुनै पनि कार्यक्रम अहिलेसम्म भएका कार्यक्रम पोजिटिभ पक्ष एउटा त्यो के हो भने टिमले अथवा टिमभित्र गर्ने विभिन्न हाम्रो रोटरीमा फेरि के छ विभिन्न कमिटीहरू छ।
त्यो चाहिँ पोजिटिभ पक्ष देखियो।
जस्तो म अब अहिले गभर्नर भयो, गभर्नर पछिको एसिस्टेन्ट गभर्नर भन्ने हुन्छ। एसिस्टेन्ट गभर्नरले 3 देखि 4वटा क्लब उनीहरूलाई जिम्मा दिएको हुन्छ होइन। त्यसपछिको चाहिँ हाम्रो डिस्ट्रिक्टको कमिटीहरू हुन्छ, विभिन्न कमिटीहरू हुन्छ होइन। हाम्रो चाहिँ झन्डै अब 70-80 वटा कमिटी हुन्छ, त्यो कमिटीलाई पनि हामी काम गर्न दिन्छौँ, त्यसमा मेम्बर हुन्छ होइन। अब क्लब हुन्छ, क्लबको पनि विभिन्न कमिटीहरू हुन्छ। त्यसरी काम गर्ने एउटा टिमवर्क हो रोटरीमा काम गर्दाखेरि। अब यो क्लबले गर्ने कामहरूमा हामीले चाहिँ अब डिस्ट्रिक्टले चाहिँ कोअर्डिनेसन गर्ने, उनीहरूलाई फेसिलिटेट गर्ने काम मात्रै डिस्ट्रिक्टले गर्ने हो। क्लबको काममा हामीले चाहिँ उनीहरूलाई चाहिँ गाइडलाइन दिने, रोटरी इन्टरनेसनलको केही छ त्यस्तो किसिमको छ भने उहाँहरूलाई यसरी गर्नुपर्छ भन्ने कुराहरूमा हामी गाइडलाइन दिन्छौँ। र काम त क्लबले नै गर्ने हो, हामी एउटा फेसिलिटर हो। हाम्रो भूमिका भनेको त्यस्तो एउटा ब्रिजको काम मात्रै हो हाम्रो चाहिँ।
त्यही त तपाईँहरूको त्यो रोटरीमा हरेक क्षेत्रका विद्वान प्रतिष्ठित व्यक्तिहरू, अब गण्यमान्य धनी, हरेक क्षेत्रको मान्छे, कर्मचारी होस्, चाहे न्याय क्षेत्रको होस्, उद्योगी होस्, व्यापारी, पत्रकार, डाक्टर, इन्जिनियर, हरेक क्षेत्रका मान्छेहरूलाई कहिलेकाहीँ त्यो समेट्न खोज्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो भएन?
त्यस्तो किसिमको मैले अनुभव गरेन, मैले गरेन।
गर्नु भएन।
मैले सबै व्यक्तित्वहरूबाट सबै क्षेत्रबाट चाहिँ मैले चाहिँ धेरैबाट मैले सहयोग पाएको छु र म सफल हुनलाई पनि सबैको सहयोगले नै हो। म एक्लै त केही गर्न सक्ने कुरै भएन होइन। अब नेपाल र भुटानमा दुईवटा कन्ट्रीलाई हेर्नु पर्यो होइन, अन्य अरू कामहरू पनि हेर्नुपर्ने हुन्छ, तर पनि सबैको सहयोगले चाहिँ म यहाँसम्म आएको। अब रोटरीमा एउटा कुरा के छ भने हजुरले कुरा निकाल्नुभयो भने धनीहरू भने धनी होइन, मनको धनीहरू चाहिँ रोटरीमा हुन्छ भन्ने कुराहरू यो ज्वलन्त उदाहरण हो।
अब हामी समयको अन्तिममा छौँ। अन्तिममा यहाँले थप्नै पर्ने भन्नै पर्ने के छ?
यसमा यसो छ, यति तपाईँको जनता टेलिभिजनले होइन रोटरीको विषयमा यति धेरै जानकारी गर्ने जुन अवसर तपाईँले मलाई प्राप्त गर्नुभयो, एज ए डिस्ट्रिक्ट गभर्नर होइन को नाताले मैले यो जति पनि जनता टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई म के सन्देश दिन चाहन्छु भने रोटरीको एउटा चाहिँ जुन यो अन्तर्राष्ट्रिय संस्था हो, यसले गरेका कामहरूमा यहाँहरूले चाहिँ एकदम अवश्य पनि मूल्याङ्कन गरिराख्नु भएको छ। यो सर्भिस एबभ सेल्फ, स्वार्थभन्दा माथि सेवा निहित भएर यसले काम गरिरहेको छ। शिक्षामा, स्वास्थ्यमा, सरसफाइमा होइन, यो शान्तिमा, अब यो वातावरण सम्बन्धीमा विभिन्न यसमा काम गरिरहेको छ। यहाँहरूले पनि रोटरीसँगको सहकार्य गर्नुमा यहाँहरूको पनि ठुलो भूमिका रहनेछ। यहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि रोटरीसँग सहकार्य गर्नुमा सबैलाई म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँले जुन अति व्यस्तताका बिच पनि समय दिएर समाजसेवा के हो, रोटरी मार्फत के गर्न सकिन्छ र हामीले शान्ति समृद्धि विकासका लागि यसबाट जानुपर्ने अब आगामी भूमिका पनि के हुनसक्छ, अहिलेसम्म के भइरहेको छ जस्ता विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय रोटरी। हस्, thank you. ल।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो समाजसेवामा क्रियाशील रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292का डिस्ट्रिक्ट गभर्नर वरिष्ठ समाजसेवी राजेन्द्र ध्वजु। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।